यहाँनिर जति पनि यो मसिनो मसिनो हाँगाहरू छ, यिनीहरू चाहिँ अब यिनीहरूमा फल्छ, अहिले फल्छ, तर यो अघि मैले भनिसकेँ होइन, यो फलहरू त्यति व्यापारिक प्रयोजनको लागि उपयुक्त हुँदैन।
हजुर। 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 हजुर।
र अहिले अब हामीले काट्दाखेरि यो मसिनो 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 हाँगाहरू जति पनि छ यो सबै काट्नुपर्छ क्या यो होइन।
हजुर। हजुर।
अब यस्तो जोडिएको हाँगाहरू पनि प्रायः राख्नुहुन्न, जोडिएको पनि राख्नुहुन्न।
ए जोडिएको पनि राख्नु। हजुर।
अनि यसरी जस्तो एउटा हाँगा यसरी आयो होइन, अब यतापट्टि क्रस गयो, क्रस भयो भने पनि त्यो राख्नुहुन्न।
हजुर। हजुर।
यो यसरी भयो, यसरी काट्ने, यसरी होइन, यसरी यो मसिनो मसिनो हाँगाहरू सबै झार्ने हो है, सबै झार्ने।
यस्तो। हजुर। हजुर। यो चाहिँ सबै झार्नुपर्छ हामीले।
मान्छेहरू अब आमामामामा सबै काटी पठायो भनेर चाहिँ नि है तक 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 गर्छ, तर हाम्रो चाहिँ यस्तो हुने गर्नै पर्छ, यो
हजुर। हजुर। ए यो हाँगा चाहिँ हामीले अनिवार्य फाल्नै पर्यो।
अनिवार्य फाल्नुपर्छ।
जस्तो अब यसमा नि फल त लागिरहेछ नि त, यी पनि अब फल भएकै काट्नुभयो होइन।
अब यस्तो छ, यसमा फल नलाग्नुपर्ने कारण त धेरै अब उपयुक्त नहुने के छ भने एउटा अब हिउँदो लाग्यो, यो चिसो मौसम भएकोले गर्दा चिसोमा फलहरू त्यति चाहिँ नि सप्रिँदैन एक।
हजुर। हजुर।
अर्को कुरो यो कागतीको बिच भागमा र मुनि भागमा यस्तो मसिनो हाँगाहरू आउने र यसमा फल्ने कारण चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको यसलाई घामैले भेट्दैन क्या।
हजुर। देखाएँ ल, यो हामीले कटिङ गरेको छ यहाँ होइन, यो डाक्लामा यो कटिङ गरेको छ, उता कटिङ गरेको छ, त्यो ठुल्ठुलो हाँगाहरू पनि कटिङ गरेको छ होइन।
हजुर हजुर, यहाँनिर हजुर
यो कटिङ गरेको ठाउँबाट चाहिँ रोगहरूको सङ्क्रमण हुने कुराहरू चाहिँ के रहेछ, त्यो पनि हुन्छ नि?
हुन्छ नि, हुन्छ। त्यो काट्ने बित्तिकै 24 घन्टाभित्रमा यो बोर्डो पेस्ट दल्नुपर्छ।
हजुर। हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, आज म फेरि तपाईँहरूलाई यो एउटा कागती खेतीमा लिएर आएको छु। हाम्रो दाजुले गरिरहनु भएको कागती खेती। यहाँ म आज किन पनि आएको छु भने मैले विभिन्न प्रकारका खेती प्रणालीका भिडियोहरू राखिरहेको हुन्छु सामाजिक सञ्जालमा, तर यो कागती खेतीलाई कागती टिपिसके पछाडि कसरी गोडमेल गर्ने भन्ने कुराहरू अथवा सुन्तला टिपिसके पछाडि कसरी गोडमेल गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई प्र्याक्टिकल नै देखाउनको लागि यो ठाउँमा आइपुगेको छु र आज मलाई दाजुले सहयोग गरिरहनु भएको छ यो विषयमा। दाजु नमस्ते।
नमस्ते नमस्ते।
हजुरको परिचय फेरि दोहोऱ्याउनु पर्दा दाजु एकचोटि।
म नरेन्द्र चेम्जोङ, मेरो चाहिँ यो धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वडा नम्बर 7 मौन बुदुक।
हजुर। मौन बुदुक। हुन्छ, यसो गरौँ न, तपाईँसँग यो तपाईँले गर्नुभएको कामहरू हेर्दै हेर्दै होइन, अनि यो खेती प्रणाली सम्बन्धी कुराकानी गरौँ है।
हजुर हुन्छ, हस्।
कागती कटिङ गरिरहनु भएको छ?
यो कागतीहरू एकदमै धेरै अब यसचोटिको यो फलहरू पनि सिद्धियो टिपेर, अनि त्यसलाई अब यो सबै यो गोडमेल भनौँ न गरिकन यो सुकेकोहरू काट्ने, रोग लागेकोहरू काटेर फ्याँक्ने सकियो, यतापट्टि सकियो।
हजुर। हजुर। ए ए यतापट्टि सकियो।
अब कागती चाहिँ खास गरी यो उसको प्राकृतिक रूपमा वर्षमा 3 चोटि पलाउँछ, अनि 3 पटक मुना हाल्छ।
हजुर। प्राकृतिक रूपमा ए वर्षमा 3 पटक नै उसले मुना हाल्छ। हजुर।
यो फागुन चैतमा पनि पलाउँछ, जेठ असारमा पनि पलाउँछ, अनि साउन भदौमा पनि पलाउँछ।
हजुर।
अनि यो फागुन चैतमा पलाएको चाहिँ कस्तो हुन्छ भने बढी फुल्ने, मुना पलाउने, फुल्ने, फल्ने गरिरहेको हुन्छ।
हजुर।
अनि त्यो चाहिँ एकदम व्यापारिक प्रयोजनको लागि चाहिँ त्यो कागती चाहिँ राम्रो हुन्छ।
फागुन चैतमा पलाएको चाहिँ।
हजुर, राम्रो हुन्छ।
हजुर।
अब तपाईँको यहाँ अहिले कतिपय यिनीहरू पनि कागती देखिरहेछौँ होइन। यो कागती चाहिँ अस्ति यो साउन भदौमा पलाएको मुनामा फलेको हो।
हजुर। हजुर। ए यो जुन अहिले फल छ।
हजुर, यिनीहरू व्यापारिक प्रयोजनको लागि त्यति आकर्षक हुँदैन, मसिनो मसिनो हुन्छन्,
ए अनि यसमा रस चाहिँ कतिको हुन्छ? रस?
रस ठिकठिकै हुन्छ, रस त हुन्छ नै, तर पनि कस्तो हुन्छ भने यो सप्रिँदैन क्या यो।
हजुर।
अब चिसो मौसम पनि आयो, हुँदैन।
यो सप्रिँदैन, अपेक्षाकृत रस पनि हुँदैन होला,
अनि त्यो चाहिँ हामी चाहिँ यसलाई काटेर फालिदिन्छौँ।
काटेर फालिदिनुहुन्छ।
करिब करिब हामीले यहाँनिर बगैँचामा झन् 2 क्विन्टल जति फाल्यौँ होला है विकास, सब फेद फेदमा खोज्यौँ 2 क्विन्टल जति फाल्यौँ।
अब उयो तलको फेदमा म अलिकति जुम गरेर देखाउँछु त्यहाँ होइन।
हजुर, त्यहीँनिर छ।
अब सबै भुइँभरि कागती नै कागती छ। अब यो कागती तराईतिर भेट्ने, बजारमा भेट्ने नि त एक दान पनि खेर जाँदैन बजार नजिकै हुँदा।
अनि हामीले चाहिँ किन यो अलिकति हतार गरेर काट्यौँ भने अब त्यो पलाउन थाल्छ, हामीले काट्न मिल्दैन, प्रुनिङ गर्न मिल्दैन होइन।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि यो कागतीको यो माथिको टुप्पा हाँगाहरू छ, यो यिनीहरू चाहिँ अस्ति साउन भदौमा पलाएको हाँगा हो।
हजुर। ए यो साउन भदौमा
त्यसका हजुर, त्यसको लागि चाहिँ त्यसले गर्दा यो चाहिँ फलको लागि त्यति उपयुक्त हुँदैन।
यो चाहिँ फलको लागि उपयुक्त खासै हुँदैन।
अनि यो काण्डदेखि माथि पनि तपाईँ यता तलबाट आएर यहाँ देखाउन सक्नुहुन्छ होइन।
हजुर। ए हुन्छ, म तल आएँ है त ल। ए ए
अनि घामले नभेट्ने बित्तिकै चाहिँ नि फल राम्रो हुँदैन।
ए क्वालिटीयुक्त भएन।
अनि त्यसले गर्दाखेरि यो यस्तो मसिनो मसिनो हाँगाहरू सबै काटेर अब यो
अहिले त अब अलिकति कस्तो भने थोरै झ्याक्र्याक्क भएर पुरै घामहरू छेलेको पनि हुँदो रहेछ नि त यसले होइन।
हो नि, यस्तो यस्तो हाँगाहरू हुन्छ होइन, उपयुक्त हुँदैन, सबै हाँगाहरू थेलिराखेको छ, घाम थेलिराखेको छ।
हजुर। हजुर।
अब उस्तै लोप गर्यो भने त यो किन काट्ने भन्ने हुन्छ होइन।
हजुर।
तर म चाहिँ अलि लोभी छैन, मान्छेहरू साह्रो चित्त दुखाउँछन् कि यहाँ आएर काटेको देखेर, बर्बाद गर्यो, सक्यो, नकाट्या भए हुन्थ्यो, बर्बाद गर्यो, के गरी खान्छ यसले, सबै कागती काटेर सुन्तला काटेर ढुट्टो भन्छ।
हजुर। ए यसरी नकाटे भए हुन्थ्यो। हजुर।
अब तर मेरो चाहिँ मन नै मान्दैन।
तर उत्पादन अब यहीँ भइरहेछ फेरि।
अनि त्यसले गर्दाखेरि यस्तो यस्तो मसिनहरू चाहिँ।
हजुर, जस्तो अलिकति मैले थोरै हजुरलाई बुझ्न चाहेँ ल।
हजुर
जस्तो अब यो अब यहीँबाट लिउँ न हामी होइन, जस्तो यो डाँठमा नि, अब यो डाँठमा अथवा यो डाँठमा यसरी चाहिँ एउटै जस्तो मूल चाहिँ यो भयो होइन, यसबाट अब धेरै हाँगाहरू आए, यसमा चाहिँ कस्तो हुन्छ जस्तो अब हामीलाई काम नलाग्ने हाँगा चाहिँ हामीले कसरी चिन्ने?
हजुर हजुर हजुर। त्यो जस्तो अब यो अब यस्तो त भइगयो होइन।
हजुर।
अब यस्तो जोडिएको हाँगाहरू पनि प्रायः राख्नुहुन्न, जोडिएको पनि राख्नुहुन्न।
ए जोडिएको पनि राख्नु। हजुर
अनि यसरी जस्तो एउटा हाँगा यसरी आयो होइन, अब यतापट्टि क्रस गयो, क्रस भयो भने पनि त्यो राख्नुहुन्न।
हजुर हजुर हजुर
जस्तो अब यहाँ तलबाट हामी हेर्न सक्छौँ, जस्तो यो एउटा हाँगा यता गयो, यसलाई बढ्नु दियो भने त पर जाने भयो नि त।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि यस्तोहरू बेलैमा हामीहरूले यस्तो काटिहाल्नुपर्छ, पर जाने भयो, पछि क्रस भइसकेपछि फलहरूमा दुनियाँहरूमा अलिक समस्या हुन्छ।
ए ए त्यो राखियो भने त उता पर जाने भयो, त्यसले असर गर्ने भयो धेरै। हजुर
अनि त्यसले गर्दाखेरि यस्तो गाह्रो छ नि, यो कागतीको भित्र काट्न गाह्रो छ, काँडाले घोच्छ होइन।
हजुर। अब काँडाले हजुर
अनि धेरै मान्छेहरूले चाहिँ फेरि एउटा कुरा यहाँनिर कस्तो छ भने म तपाईँलाई यहाँ देखाइदिन्छु है, यहाँनिर हेर्नुहोस् ल,
हजुर हजुर हजुर। यसलाई मैले यसलाई फ्यालेँ ल, यसले छेल्ने भयो। हजुर
यसमा त होइन, मैले देखेको थिएँ, म निकाल्छु।
हजुर
एउटा धेरै रहेन रहेछ होइन तपाईँको, एकछिन है, 1 मिनट ल,
हजुर। ए हुन्छ।
म आउँछु त्यहाँ।
यो यता उँधोपट्टि चाहिँ बनाइ यो सफा गरिसक्नु भएको बोटहरू हो, गोडिसक्नु भएको?
त्यो होइन, यतापट्टि गरेको छैन, यतापट्टि गरिसकेको छ।
ए उता पल्लोपट्टि चाहिँ गरिसक्नु भएको छ होइन?
हजुर
ए ऊ परदेखि नै गरिसक्नु भएको छ उता चाहिँ।
हजुर हजुर।
ए अब यता बाँकी।
यो
हजुर हजुर।
यो छ नि,
ए
यो कागतीको लागि एकदमै यो क्याङ्कर भन्छ यसलाई।
ए क्याङ्कर भन्छ। हजुर।
यो चाहिँ क्यान्सर जस्तै हुन्छ। यो लागिसकेपछि तपाईँको यो सब बोटै मर्छ।
ए कागतीको लागि। हजुर। यसले गर्दाखेरि।
यसले गर्दाखेरि अहिले धेरै कागती कृषकहरूले चाहिँ कागती खेती नै बन्द गरेको छ अहिले होइन।
हजुर हजुर हजुर
उनीहरूले यो क्याङ्करसँग लड्न नसकेर होइन, यो धेरै यो खतरनाक हो यो कागतीलाई।
हजुर
यो हुन त यो अमिलो जातमा लाग्ने रोग हो होइन, तर पनि यो सुन्तलामा भन्दा पनि कागतीमा चाहिँ एकदमै धेरै लाग्छ।
हजुर हजुर।
अब अहिले यहाँनिर मैले त्यति देखिनँ होइन, तर यो गहिरोमा चाहिँ एकदमै धेरै थियो क्या, त्यही भएर
ए योभन्दा जस्तो यो परतिर त्यो पारी तपाईँले जुन काटिसक्नु भएको छ नि, पर गोडिसक्नु भएको छ, त्यो एरियामा चाहिँ एकदमै ज्यादा भेट्नु भएको थियो।
उयो पारी कागतीकोहरूमा हजुर हजुर एकदमै ज्यादा थियो होइन विकास? यता अलि रहेन रहेछ नि यहाँ पोहोर पनि हामीले काटेको हो, तर यो चाहिँ अब तपाईँको यो लागिसकेपछि कागतीलाई धेरै गाह्रो हुन्छ।
हजुर हजुर।
अब त्यही भएर अहिले हामीले यो सबै यो रोग भएको हाँगाहरू चाहिँ प्रायः काटिराखेका छौँ।
ए त्यो छानी छानी काट्नुहुन्छ?
छानी छानी काट्छौँ।
हजुर हजुर।
अनि काटेर रह्यो भने पनि हामीले त्यो ग्रिन कपर हुन्छ, त्यो ग्रिन कपर हानिसकेपछि त्यसरी हामीले पेस्ट गर्छौँ होइन, त्यो गर्छौँ।
ए हुन्छ, अहिले त्यो पेस्ट गरेको पनि हामी निकालौँ होइन।
अनि त्यसले गर्दा यो रोग हटाउन सकियो भने कागती चाहिँ फेरि राम्रो हुन्छ।
हजुर। यो बोट छ नि दाजु, जस्तो अहिले हाम्रै अगाडि रहेको यो बोट छ नि, यो चाहिँ कति वर्षको भयो भन्नुभयो?
हजुर, यो 4 वर्षको भयो, यो सबै रोपेको 4 वर्ष भयो।
यो 4 वर्षको भयो। यो सबै जति पनि छ कागती बगान होइन?
सबै कागती 4 वर्ष हो,
हजुर। यतापट्टि यो पारी पनि सबै 4 वर्ष भयो।
सबै 4 वर्ष हो। यो एकै साल रोपेको, सबै
त्यो परतिर भएको पनि। हजुर। ए यो सबै एकै साल रोप्नु भएको?
एकै साल रोपेको।
ए हजुर हजुर।
यो चाहिँ यो कपर पेस्ट हो।
ए यो चाहिँ कपर पेस्ट।
यहाँ काकाले यहाँ लाउँदै हुनुहुन्छ, हाम्रो गाउँकै काका हुनुहुन्छ होइन।
हजुर हजुर
अनि यसले गर्दा त यो झ्याउहरू, यो लाई, यो जे जे जति पनि छ नि यो ढुसी जन्नेहरू, यो सबै यसले चाहिँ नष्ट गर्छ क्या।
हजुर हजुर। यसले गर्दाखेरि।
यसले गर्दाखेरि अब यो बिरुवाहरू तन्दुरुस्ती हुने भयो, फलहरू लाग्नमा चाहिँ नि अवरोध नहुने भयो।
हजुर
त्यसले गर्दाखेरि यो अनिवार्य लाउने गरेको छ, यो कपर पेस्ट लाउने गरेको छ।
हजुर
अनि यो हामी किलोको दरले पाउँछौँ, भिन्न बाल्टिनमा पाउँछौँ त्यसमा।
हजुर। यसलाई जस्तो मैले अलिकति हजुरलाई यो गरेँ ल, जस्तो यसरी अहिले काकाले चाहिँ यसरी ब्रस प्रयोग गरिरहनु भएको छ होइन, यसलाई हामीले स्प्रे गर्दा चाहिँ कस्तो रहन्छ?
हजुर, स्प्रे गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने स्प्रेबाट धेरै यसरी जाने भयो, त्यसले गर्दा यो ठ्याक्कै त्यहीँ लाग्नुभन्दा पनि बढी चाहिँ फिजिएर गएर चाहिँ पारिपट्टि जान्छ क्या,
हजुर। पारिपट्टि जाने भयो, अन्यत्र खेर जाने भयो।
खेर जाने भयो।
हजुर।
हामीले त्यो सोचेको हो पहिला, तर त्यसो गर्दा जान्छ।
ए सोच्नु भएको।
अब यति भएपछि यो एक वर्षलाई जेठ असारमा पनि लाउनुपर्छ भन्छन्, तर लगाइरहँदैन एकपटक।
हजुर। ए तपाईँहरू चाहिँ जस्तो अब अहिले मङ्सिर अन्तिम होइन, अहिले लाउनु भएको छ।
मङ्सिर अन्तिम, मङ्सिर पुस माघ। अनि यो हामीले यो तल यो फेदैसम्म लाउनुपर्छ अलिकति खनेर, मैले यहाँ काकाहरूलाई भनेको छु।
ए यो फेदैसम्म। हजुर हजुर
अनि यो हामीले कपर पेस्ट चाहिँ यो तल जमिनभन्दा पनि यति 3-4 इन्ची तलसम्म हामीले लायौँ भने चाहिँ यो फेद कुहिने रोग चाहिँ
हजुर। ए फेद कुहिने रोगबाट यो बच्छ।
समस्याको चाहिँ समाधान हुन्छ।
हजुर। जस्तो यो काका अलिकति ल यो तलतिर कमिला जस्तो देखियो नि, त्यो तल पुछार यसो फेदमा हो त्यहाँ त्यो सानो कमिला, यसले चाहिँ कतिको असर गर्छ यो कागतीलाई?
खासै त्यस्तो हुँदैन, यिनीहरू अब बाँचेर आउँछ, आफ्नै उनीहरूले खाइराखेको हुन्छ, त्यति प्रशस्त छैन।
हजुर।
तपाईँको अरू अरू यो रातो कमिला भन्नेहरूले चाहिँ निकै अब खराब गर्छ, बिगार्न सक्छ।
बिगार्न सक्छ। यो चाहिँ सानो खालको कमिला, यो घिउ कमिला, ए यसले चाहिँ त्यस्तो केही असर गर्दैन।
यो चाहिँ अब त्यति घिउ कमिलाहरू यिनीहरू त्यति छैन, छैन। तर पनि हामी अब हाल्दाखेरि यो जस्तो अब एकपटक यो फेदको वरिपरि चाहिँ खनेर जरा निकालेर हामी कपर पेस्टहरू हालिराखेको हुन्छौँ, हाल्छौँ।
हजुर। यो जरा निकालेर पनि लगाइदिनुहुन्छ।
अनि यो धेरै नै यस्तो किसिमको भयो भने त अरू विभिन्न किसिमको औषधिहरू छ, कमिलाहरू त त्यो समस्या समाधान होइन, समस्याको त्यति ठुलो ऊ होइन।
हजुर हजुर। तर यो जस्तो अब अघि तपाईँले भन्नुभयो नि यो अफ सिजन भनेर, तर पनि अब दाना यस्तो मजाले लागिरहेछ यो होइन, यो सबै फ्याँकिदिनुहुन्छ?
हजुर, यो सब फ्याँकिदिने हो, यो टिपेरै फ्याँक्दा त बिक्री त भइहाल्छ, तर खै अब यो यता भ्याइँदैन फेरि।
हजुर
अब यो यतिकै अब पाकिन्जेल कुर्यो भने यतापट्टि गर्न पाइँदैन, अर्को सालको सिजनै फेरि हुन्छ, समस्या हुन्छ।
हजुर। त्यो हुँदा यो जति अब गोड्दै जाँदाखेरि, कटिङ गर्दै जाँदाखेरि जति फलेको आउँछ सबै फ्यालिदिनुहुन्छ अहिले?
अब अहिलेसम्म त त्यही छ, अब फालिरहेको छ सबै, टिपेको छैन।
सबै बारीभरि छ होइन, यसरी हाँगातिर होइन सबै बारीभरि कागती नै कागती छ।
अब यो टिपौँला भन्ने छैन होइन। छन्
यो अलिक छिपिगएको पनि अलिक छैन होला होइन?
छिपी गएको पनि छैन, त्यसले गर्दा।
हजुर। यसलाई जस्तो अब मलहरू छ नि दाजु, मलहरू के के प्रयोग गर्नुहुन्छ?
हजुर। अब योभन्दा अगाडि त हामीहरूले यो घरायसी मल जस्तो बाख्राकोहरू, सुँगुरको बाख्राको नै प्रयोग गर्ने गरेको थियो।
हजुर हजुर।
अब यसचोटि चाहिँ गणेउला मल हाल्ने सोच बनाएको छौँ।
ए यसपटक चाहिँ गडेउला मल हाल्नु नि?
अनि गणेउला मल हाल्ने, गणेउला मलमा चाहिँ अब तपाईँको यो जति पनि यो हामीसँग कागतीहरू यो सुकेको छ नि, अब यो सुक्छ।
हजुर हजुर। डाँठहरू। हजुर
अब यो सुकेपछि एउटा ड्रममा लिएर डढाउने, अनि डढाएर यसलाई चाहिँ यो कागतीको काँडालाई चाहिँ खेरो नफालिकन बायोचार बनाएर कोइला बनाउने।
हजुर हजुर
अनि कोइला बनाइसकेपछि अब हामीसँग त पिसाबहरू हुन्छ, अनि त्यो कोइलालाई चाहिँ पिसाबमा मोलेर बायोचार बनाएर त्यो मलसँग मोलेर, अब हामी चाहिँ अब गाईबस्तु पाल्दैनौँ, हामी मान्छेकै छ हामीसँग चाहिँ नि 400-500 लिटर
हजुर। पिसाब चाहिँ गाईबस्तुको अथवा मानिसको? 400-500 लिटर भेला गर्नुभएको छ।
500-600 लिटर छ, त्यसैलाई बनाउनुपर्छ।
हजुर। त्यसैलाई बनाउने भन्ने कुरा। जस्तो यो गडेउला मल राखिन्छ नि पछि यसमा, गडेउला मल राख्दाखेरि चाहिँ जस्तो फाइदा बेफाइदा होइन, कसरी त्यो चाहिँ के हुने रहेछ?
हजुर हजुर, यस्तो हुन्छ। गणेउला मल त एउटा कस्तो हुन्छ भने अब यो पाकेको मल भन्छ, जस्तो अब हामी यहाँनिर अब सुँगुरको मलहरू, गाईको मलहरू प्रयोग गर्छौँ नि, तिनीहरू चाहिँ खास गरिकन मल कस्तो बनाउनु पर्ने, मल कसरी बनाउनु पर्ने भन्ने कुरो क्राइटेरियामा हुँदैन क्या।
हजुर हजुर। ए ए हजुर
त्यसले विधिवत चाहिँ रूपमा चाहिँ उसले आफ्नो शर्तहरू पालन गरेको हुँदैन भनौँ न। अब मल पल्टाउनु पर्छ, कुहाउनु पर्छ, यतिपल्ट पल्टाउनु पर्छ, उतिपल्ट पल्टाउनु पर्छ, अनि पकाउनु पर्छ भन्छ नि, त्यो त हुँदैन।
हजुर हजुर
गाई गोरुले थुपार्ने हो, तलतिर लगेर फालिदिने हो, डोकोमा बोकेर हाल्ने हो। अब त्यसमा चाहिँ त्यो मलमा चाहिँ आवश्यक खाद्य तत्त्वहरू चाहिँ एकदमै कमी हुन्छ।
हजुर
तर गणेउला मल चाहिँ कस्तो हुन्छ भने त्यो सबै पाकेको हुन्छ।
हजुर
अनि अर्को कुरो यो मल चाहिँ सप्लाईकर्ताहरूले चाहिँ अब अरू अरू कुराहरू जस्तो त्यसमा चाहिँ आवश्यक पऱ्यो भने पिनाहरू, अब नाइट्रोजनहरू हालिदिन्छ होइन, त्यसपछि अब जस्तो हड्डीको धुलोहरू हालिदिन्छ, अनि अरू अरू।
हजुर हजुर। ए हड्डीको धुलो, जस्तो अब हड्डीको धुलोको कुरा आयो होइन, मलाई काँडा अलिक घोत्दैछ, मलाई अलिक पर राखेर कुरा हो।
हजुर,
जस्तो हड्डीको धुलो पनि बजारमा अहिले आफूलाई चाहिँदा किन्न पाइन्छ?
पाइन्छ पाइन्छ पाइन्छ।
ए ए हजुर हजुर।
क्याल्सियमको रूपमा चाहिँ नि हड्डीको धुलोलाई प्रयोग गर्छ, अनि क्याल्सियमको रूपमा।
ए क्याल्सियमको रूपमा।
अनि त्यो हड्डीको धुलो लगायो भने चाहिँ फललाई चाहिँ धेरै राम्रो बनाउँछ क्याल्सियमले।
ए अलि त्यो त्यस भने क्वालिटीयुक्त हुने भयो क्याल्सियमले।
क्याल्सियमले चाहिँ त्यस्तो बनाउँछ।
यसमा जस्तो अब यो जुन तपाईँको बारी छ नि, यो कागती बारी, यो पाटो भनौँ न, यो चाहिँ लगभग कता फर्केको छ दाजु?
हजुर हजुर, यो हाम्रो पुरै बारी कागती सुन्तला बारी चाहिँ यो पूर्व उत्तर हो, पूर्व उत्तर।
पूर्व उत्तर। जस्तो अब यो सबै ऊ परदेखि यसरी घुमेर आएको छ बारीहरू होइन, यो वरिपरि घुम्दाखेरि यो सबै पूर्व उत्तर फर्केको छ।
हजुर, सबै पूर्व उत्तर हो।
हजुर।
किनभने उत्तर भनेको ठ्याक्कै यता हो, यो बादल लागेकोतिर हो होइन।
हजुर। हजुर।
तपाईँको पूर्व भनेको ठ्याक्कै यो पर स्कुल छ नि, त्यो हो।
हजुर।
अब यो यताको हिमाल साइड चाहिँ यो पूर्व उत्तर हो, सबै पूर्व उत्तर हो,
ए हजुर। हजुर। ए जस कागती सुन्तलालाई चाहिँ पूर्व उत्तरको पाटो चाहिँ एकदमै राम्रो
पूर्व उत्तर भन्छन्।
यसमा फल जब पछि चिचिला लाग्छ नि, चिचिला अड्याउनको लागि पनि कुनै औषधिहरू प्रयोग गर्नुपर्छ?
लाउँछ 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 लाउँछ, भिटामिनहरू चाहिँ नि हाल्छौँ होइन। अब त्यो विभिन्न किसिमका औषधिहरू विभिन्न किसिमका हुन्छ नि त, अब एउटा मात्रै हुँदैन होइन।
हजुर। हजुर।
अनि जस्तो अब यसपछि चाहिँ अब हामीहरूले यो हाल्यौँ होइन, हामीहरूले यो काटिसकेपछि ग्रिन कपर हाल्यौँ।
हजुर। हजुर।
ग्रिन कपर भनेको हामी यहाँ हरियो देख्दैछौँ नि होइन, यो हाल्यौँ।
हजुर। हजुर।
अब यसले चाहिँ ढुसी, जति पनि हिउँदोमा ढुसीहरू छ त्यो ढुसीलाई नियन्त्रण गर्छ यसले होइन।
हजुर। ढुसीबाट नियन्त्रण हुने भयो। हजुर।
अनि यो नियन्त्रण यो भइसके बित्तिकै अब तपाईँको कतिपय यहाँनिर यो पातहरू बटारिएको छ होइन, यहाँ नदेखि पनि कहीँ छ, जे होस् पात छ।
हजुर। हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ हामी यो खनिज तेलहरू हुन्छ, अनि खनिज तेलहरू हाल्ने बित्तिकै त्योबाट चाहिँ नि त्यो पात बटारिने ओर्ने लिफ माइनरहरू चाहिँ त्यसले रोक्छ।
जस पात बटारिने रोग भनौँ न। हजुर। खनिज तेललाई स्प्रे गर्नु कि यसरी नै लाउनु?
स्प्रे नै गर्नु, स्प्रे गर्ने हो।
स्प्रे गर्नु त्यसलाई।
त्यो चाहिँ अब त्यसको क्वालिटीको छ।
हजुर।
कुनै कुनै अब 1 लिटरमा 2 ml हाल्ने पनि पाउँछ, कुनै कुनै 1 लिटरमा 10 ml हाल्ने पनि पाउँछ।
हजुर।
अब त्यसको मूल्यअनुसार उसको चाहिँ क्वालिटी फरक फरक छ।
हजुर।
अनि त्यो हालिसकेपछि तर फेरि यो हामी एकपटक जस्तै होइन, एकपटक मात्रै हाल्दैनौँ नि हामी यो, जस्तै यसरी भयो।
हजुर। ए हजुर, त्यहाँ रहेछ। हजुर। हजुर।
यो किन यसरी बटारिन्छ त यो भन्दाखेरि तपाईँको यो भित्र चाहिँ यो पुतली जातका चाहिँ नि ऊ किराहरू चाहिँ यो पातभित्र पसेको छ क्या,
एउटा किरा छ। हजुर। ए
लार्भा छ यो भित्र छ, अनि यो खान्छ।
हजुर। हजुर।
अनि यो खाएर चुसी भित्र खाइसकेपछि त्यो त बटारिने भयो नि त। मान्छेको भित्र मासु भएन भने त हड्डी मात्रै छाला मात्रै हो भने त कचर्क पर्छ नि त।
गङ्रङ्ग हुने भयो।
हो त्यस्तै भएको हो यो। अनि यो जुन खनिज तेलले चाहिँ सबै यिनीहरूको यो बाहिरबाट यो टालिने ओर्ने होइन, मर्ने अपाङ्ग त्यो घाइते बनाउने गर्छ क्या।
हजुर। हजुर।
अनि त्यसले गर्दा यो चाहिँ यो नियन्त्रण गर्न सक्यौँ भने यो लिफ माइनर यो पात बटारिनेहरू यो नियन्त्रण गर्न सक्यौँ भने अघि हामीले क्याङ्कर भनेको थियौँ नि, त्यो पनि नियन्त्रण हुन्छ।
हजुर। हजुर। ए जस्तो अब दाजु यो अहिले के छ भने अधिकांश कृषकहरू होइन कागती खेती, सुन्तला खेती मासियो, हाम्रो मासिसक्यो भन्ने कुराहरू प्रशस्त अब त्यो जनगुनासोहरू पनि सुन्न पाइन्छ होइन। त्यो विषयमा चाहिँ जस्तो अब तपाईँ चाहिँ फेरि अब अहिले पनि अब धमाधम कागती सुन्तला रोपिरहनु भएको छ नयाँ बिरुवाहरू नयाँ जोसका साथ होइन।
नयाँ जोसका साथ होइन।
अब यो तपाईँको यो बारीमै अब करोडौँ खर्च भइसकेको छ यो कागती सुन्तलामा होइन।
हो
अब यो तपाईँ चाहिँ यसले नयाँ जोसका साथ गर्दै हुन्छ। अब म तपाईँको अर्को मैले के देखेँ भने जस्तो सुन्तलाको बिरुवाहरू पनि नयाँ नयाँ होइन, जस्तो अब कुनै अहिले फल्दैछ नयाँ बिरुवाहरू होइन, कुनै अब फलिसकेको बोटहरू त्यो परतिर फलिसकेको बोटहरू पनि छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कस्तो अब अरूले भन्नुहुन्छ सबै नासियो सकियो भन्नुहुन्छ र बन्द गर्नुहुन्छ, तपाईँ सुरु गर्दै हुनुहुन्छ नि?
यस्तो हो, अब त्यो आफ्नो सोचाइमा फरक पर्छ।
हजुर।
अब कोही कोही अब सुन्तला खेतीहरू वर्ष केही नगर्नु पाए हुन्थ्यो, यति चाहिँ गरिदिइहालौँ न भन्ने हिसाबले सानो आश लिएर गरेको सुरु गर्छन्।
हजुर।
अनि केही हुने बित्तिकै हो नि त मैले हुँदैन भनेकै हो नि त नि, अब हुँदैन भनेर टार्छन् क्या। तर म चाहिँ कतिपय यहाँ कस्तो हुन्छ भने तपाईँको एउटा ठाउँमा सुन्तला रोप्यो भने मऱ्यो भने त्यहाँ मर्ने बित्तिकै रोप्ने हो,
हजुर। हजुर। ए फेरि
त्यो पनि मऱ्यो भने फेरि मर्ने बित्तिकै अर्को रोप्ने हो, त्यहाँ रोपेको रोपेको गर्ने हो क्या।
जति मर्छ। हजुर।
कतिपल्ट मर्छ त, मरेको मरेको उठ्नु पऱ्यो, रोपे रोपे गर्नु पऱ्यो।
जे होस् त्यहाँ हुर्किनु पर्यो, नहुर्किउन्जेलसम्म रोपे रोपे।
जिद्दी अलिक घमण्डी पनि हुनु पऱ्यो, आफ्नो आफ्नो मन र आफ्नो इच्छामा घमण्ड हुनु पऱ्यो नि त, जिद्दी हुनु पऱ्यो नि।
हजुर। जस इच्छा शक्ति हुन पर्यो होइन,
अब कसरी भन्छन्, अब त्यो राम्रो हिसाबले भन्दा इच्छा शक्ति होला, नराम्रो हिसाबले भन्दा घमण्डी होला होइन, जिद्दी होला होइन,
घमण्ड। जसरी हुन्छ त्यहाँ उम्रिनु पर्यो, फल्नु पर्यो।
उम्र फल्नु पऱ्यो।
अब म अलिकति यतातिरै आएँ ल दाजु, यसको फेदमै नि, जस्तो अहिले हामीले यो कपर लगायौँ होइन, जस्तो पछि तपाईँले भन्नुभयो नि गडेउला मल हामी हाल्छौँ भन्नुभयो होइन, म हाल्छु, अब गडेउला मलको कुरा भइरहेछ भन्नुभयो।
हजुर हजुर।
जस्तो अब गडेउला मल अब कतिपयले उपलब्ध पनि हुन्छ होला, कतिपयलाई हुँदैन पनि होला, त्यो एउटा पाटो रह्यो। अब गडेउला मल हामीले ल्याएपछि के गर्ने दाजु, यसमा अलिकति खनेर गडेउला मल राख्ने कि?
यस्तो भयो। अब यो हामीहरूले यो फेदमा त मल हाल्नु हुँदैन, यो त हामीले पुरिहाल्छौँ।
हजुर।
भोलि पर्सि यो माटोले पुरेर यसलाई अलिकति 4 इन्ची 5 इन्चीभन्दा पर लगिसकेपछि हामी फेरि गहिरो बनाउँछौँ क्या, यसरी स्लोप बनाउँछौँ।
हजुर। हजुर। ए हजुर।
स्लोप बनाएपछि वरिपरि त माटो हुने भयो।
हजुर।
अनि हामीहरूले जबसम्म यो बर्खा लाग्दैन तबसम्म चाहिँ पानी जम्ने किसिमको प्रकृति बनाउनुपर्छ क्या,
ए जबसम्म बर्खा लाग्दैन तबसम्म पानी जम्न दिने दिए।
जिम्नी दिने।
हजुर।
अनि जब बर्खा लाग्छ त्यसलाई पुरेर फेरि पानी बग्ने बनाउनुपर्छ क्या।
ए बर्खा लागिसकेपछि त्यसलाई पुर्ने, स्लोप बनाउने, पानी बग्ने स्लोप बनाउने।
किनभने यो जातहरूमा चाहिँ तपाईँको 24 घन्टाभन्दा बढी पानी जम्नु हुँदैन, पानी जरा कुहिन्छ भन्छ क्या
हजुर। ए यो जस्तो सुन्तला कागती जात, अमिलो जातमा।
अमिलो जातहरूमा चाहिँ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब यो चैत वैशाखमा त, फागुन चैत वैशाखमा त पानी जम्ने कुरै आउँदैन, किनभने पानी नै पुगिरहेको हुँदैन।
हजुर। हजुर।
अनि भयभरको थोरै थोरै हामी पानी हाल्दाखेरि पनि त्यसलाई चाहिँ सकेसम्म बढी सदुपयोग होस् भन्ने हुन्छौँ। अब जेठदेखि झरी पर्छ, फेरि त्यसपछि पानी जम्नु हुँदैन।
ए ए
त्यसले गर्दाखेरि बर्खा नलागिन्जेलसम्मको चाहिँ पानी जम्ने प्रकृतिको बनाउनु पर्यो, बर्खा लागिसकेपछि पानी बग्ने किसिमको बनाउनु पर्यो।
हजुर। ए यो तल स्प्रे गर्दै हुनुहुन्छ नि यता तल, यो चाहिँ के स्प्रे गरिरहनु भएको छ अहिले?
हजुर, यो ग्रिन कपर हो, ग्रिन कपर हो, ग्रिन कपर हो।
ए ग्रिन कपर नै स्प्रे गरिदिनु भएको?
अब यो काटिसक्यो, काटेपछि यो लायो, अनि यो लगाइसकेपछि यो ढुसी जन्नेहरूको लागि चाहिँ एकदम फलदायक हुन्छ यो।
हजुर। हजुर। हजुर।
अनि यो लगाइसकेपछि अब तपाईँको तल पेस्ट गर्यो,
ए माथि माथि चाहिँ स्प्रे गरिदिने।
स्प्रे गरिदिने, सबै स्प्रे गरिदिने, किनभने माथि पेस्ट गर्नु पाएन।
हजुर। हजुर।
अनि त माथि स्प्रे सबै गरिसकेपछि अनि तलबाट चाहिँ हाँगाले भेटेसम्म चाहिँ यो उ गरिदिने।
हजुर।
तर यसमा चाहिँ राम्रो देखिएन, तर अलिक पर जाऊँ त राम्रो देखिन्छ यसलाई।
हजुर। ए हुन्छ। ए जस्तो अघि हामीले जुन ग्रिन कपर लगाइराखेका थियौँ होइन, तल काका लगाइरहनु भएको थियो, त्यो चाहिँ सुकेपछि यस्तो हुने भयो।
हजुर हजुर,
यो चाहिँ मजाले सुकेको बोटहरू भयो होइन?
हजुर सुक्यो। अब यो अझ राम्रो सुकेको छैन, तर सुक्यो सुक्यो।
हजुर। अब सुक्यो। अनि अर्को कुरा नि दाजु, जस्तो मैले तपाईँलाई यहाँ देखाएँ ल, यो हामीले कटिङ गरेको छ यहाँ होइन, यो डाक्लामा यो कटिङ गरेको छ, उता कटिङ गरेको छ, त्यो ठुल्ठुलो हाँगाहरू पनि कटिङ गरेको छ होइन।
हजुर हजुर, यहाँनिर हजुर
यो कटिङ गरेको ठाउँबाट चाहिँ रोगहरूको सङ्क्रमण हुने कुराहरू चाहिँ के रहेछ?
हुन्छ नि, हुन्छ।
त्यो पनि हुन्छ नि?
त्यो काट्ने बित्तिकै 24 घन्टाभित्रमा यो बोडो पेस्ट दल्नुपर्छ।
हजुर। हजुर। बोडो पेस्ट, बोडो पेस्ट छ हामीसँग अहिले?
हजुर, होइन, यो दलेकै बोडो पेस्ट हो यो।
ए यो दल्नु भएको।
अहिले यहाँ यो नै बोडो पेस्ट हो।
ए ए ए हजुर।
अब यहाँनिर यसरी काट्यौँ होइन, यो काटेपछि यो लायौँ नि, अब भयो।
हजुर। ए अब भयो,
नत्र भने त यहाँनिर यो सङ्क्रमण भएर चाहिँ यो सुक्दै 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 गएर चाहिँ नि मर्दै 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 जान्छ, त्यस्तो पनि हुन्छ यिनीहरू,
बोट सबै मर्छ।
सबै जान्छ क्या सुकेर।
हजुर।
अनि यस्तो भएपछि अब सङ्क्रमण हुँदैन।
यति भएपछि सङ्क्रमण हुँदैन।
हजुर,
यो 4 वर्षको बोट भयो है।
4 वर्षको बोट, यो त धेरै ठुलो बोट हुन्थ्यो।
हजुर।
म त एकदम यो काटेको काटेकै काटेको काटेकै गरेर
काटेको काटै, ठिक्क जति चाहिन्छ त्यति नै राख्नुहुन्छ
जति चाहिन्छ त्यति राख्नु।
यो। तर मलाई एउटा कुरा साह्रै लोभ लागेर आइसक्यो, यहाँ हेर्नु न, कागतीको दानाहरू यो भुइँभरि छ प्रायः सबैतिर।
कागतीको दानाहरू
यो अब हजुर, अब यसलाई जनशक्ति हुँदा त यसलाई टिपेर अचारहरू बनाउँदा नि हुन्थ्यो होला नि होइन?
के गर्नु भ्याइँदैन। हुन्छ हुन्छ। अब यो टिप होइन, त्यो भाइलाई फकाउँदैछु, टिप हो भाइ, एक दिन एकपटक टिप भन्दैछु
पेलेर यसको चाहिँ त्यो यसलाई त जस्तो पेलेर पकाएर राख्यो भने पनि अमिलो त काफी पनि आफूलाई खान होला होइन?
पनि हुन्छ हुन्छ हुन्छ। होइन, त्यो मजाले यसलाई चाहिँ राखेर बोरामा राख्यो भने लगिहाल्छ नि, अहिले भरे नै लान्छ।
कागती छ है चाहिँ भन्नु पऱ्यो।
कागती छ भनेपछि भरे नै लान्छ, तर यहाँनिर टिप्ने उ नभएर मात्रै हो।
अहिले त झन् अलिक महँगो बिक्छ होला 80 भन्दा होइन?
खै के छ को नि अहिलेसम्म सोधेकै छैन।
आजभोलि अब सोध्नु नै भएको छैन। हजुर, तपाईँले यो जुन अब तपाईँको यो बगान छ नि, कागती बगान, यो बगानबाट यसपालि चाहिँ 500 बोट कि 600 बोट छ भन्नुभयो?
हजुर हजुर, होइन, यो अहिले फलेको त 200 250 बोट जति हो।
200-250 बोट जति होला फलेको चाहिँ। कति जति चाहिँ आम्दानी गरिसक्नुभयो?
यो सुरुवात हो होइन, यो साल पहिलो वर्ष हो हामीहरूले चाहिँ यो बिक्री गरेको।
हजुर। हजुर।
सबै टोटल यताउति गर्दा 20 क्विन्टल जति बेच्छ होला।
यसपालि 200 बोटबाट 20 क्विन्टल जति बेच्नुभयो भनेपछि अबको 3-4 वर्ष पछाडिको लक्ष्य चाहिँ ठुलो छ जे होस्।
20 क्विन्टल। जस त्यो 3-4 वर्ष अगाडि फलेको कल्पना गर्यो र मनमा लियो र खुसी भयो भने आयु बढे जस्तै लाग्छ।
हजुर।
हजुर, 5 वर्ष चाहिँ म बढी क्या आयु जस्तो हुन्छ, त्यति खुसी लाग्छ।
हजुर। अब हुन त अब लगानीको कुरा पनि आयो होइन? लगानी पनि अब तपाईँको यो कति 40 रोपनी भन्नुभयो होइन?
लगानीको कुरा धेरै छ, लगभग 40
लगभग 40 रोपनीमा लगानी पनि अब पर्याप्त छ, प्रशस्त भएको छ अहिले होइन?
प्रशस्त छ, प्रशस्तै छ।
र वार्षिक खर्च चाहिँ कति आउने रहेछ तपाईँको यो सुन्तला र कागतीको औषधि उपचार साथै अब होइन यसलाई गोडमेल गर्दाखेरि अनुमानित लागत कति जति वार्षिक आउँछ खर्च?
यो यस्तो छ, अब मल पानीको हिसाबले नै हामीहरूले धेरै जान्छ। अब जस्तो तपाईँको अब अघि हामीले यहाँनिर औषधिको कुरा गऱ्यौँ नि, जस्तो यो तपाईँको बोडो पेस्ट गऱ्यौँ, बोडो मिश्रण हान्यौँ होइन।
हजुर। हजुर। हजुर।
तपाईँको यो बोडो मिश्रण कम्ती 4 पटक हान्नुपर्छ वर्षमा, 4 पटक हान्नुपर्छ
4 पटक। त्यो हानेन भने चाहिँ त्यो अघि जुन
होइन। अब त्यो त्यही त ढुसीहरू लाग्छन् ओर्छन्, हो खुम्चिने।
त्यो पत्ताहरू यस्तो खुम्चिने ओर्ने अरू ढुसी होइन यो
यी तपाईँको यो यही त हो नि, यो तपाईँको यो पनि क्याङ्करै हो, यस्तो हुन्छ।
ए यो पत्तामा लागेको।
अब लाग्दै लाग्दै गएर डाँठमा सर्छ, डाँठबाट बोटमा सर्छ।
ए
तपाईँको धेरै हेर्नुहोस् न यहाँनिर यस्तोहरू हुँदै जान्छ होइन।
हजुर।
यस्तोहरू भाँचिन्छ पछि यो आगाहरू यहीँबाट।
ए ए हजुर। ए ए यीबाटै आफै भाँचिन्छ।
अनि यो बारम्बार हानेर यसलाई चाहिँ निष्क्रिय बनाउनुपर्छ।
हजुर।
अनि तपाईँको जुनसुकै जस्तो अब ढुसीजन्य रोगहरू भयो, भिटामिनहरू भयो होइन, अनि त्यसपछि जस्तो अब किराहरू पनि लाग्छ होइन।
हजुर। हजुर। हजुर।
जम्माजम्मी लगभग 4 प्रकारको औषधिहरू विषादीहरू हान्नु पर्यो।
हजुर। 4 प्रकारको विषादी हाल्नु पर्यो
4 प्रकारको औषधि विषादीहरू हान्दाखेरि तपाईँको खर्चै कति जान्छ कति जान्छ त्यो
अहिलेसम्म।
तपाईँको यहाँनिर सबै मजाले मिलाएर हान्ने हो भने झन्डै 100 देखि 150 ड्रम
100 देखि 150 ड्रम कागतीलाई मात्रै?
जान्छ होइन, होइन सबै गर्दा।
ए सबैलाई, कागती सुन्तला।
अब त्यो 150 ड्रम भनेको तपाईँले एकपटकमा 150 गयो भने एउटै औषधि 4 पटक हान्दा 600 ड्रम हो।
हजुर।
अनि 600 ड्रम प्लस चाहिँ 4वटा औषधि हान्दाखेरि 600को 2400 2500 ड्रम जानुपर्छ वर्षमा।
आम्मा।
अब त्यो कति, अब एउटाले धेरै हान्ने भनेको 10 ड्रमदेखि
हजुर।
12 ड्रम होइन,
त्योभन्दा ज्यादा हान्न सकिएन।
सकिएन। त्यसले गर्दा हिसाबहरूको अहिले त्यति उ छैन, नगरौँ के गर्नु होइन।
जस अहिले जस्तो भविष्यमा राम्रो उत्पादन लिन सकिन्छ भन्ने हिसाबले आशा गरेरै काम गरिरहनु भएको छ, आशा र विश्वास गरेरै काम गर्दै हुनुहुन्छ।
आशा गरेरै काम गरेको, आशा काम गरेको त्यो होइन। हुँदैन भन्ने त कल्पनै हुँदैन नि। हुँदैन कि मर्छ कि यो कागतीहरू मर्छ कि सड्छ कि रोग लागेर सकिन्छ कि भन्यो भने त कहाँ काम गर्नु सकिन्छ त। अहिले निक्लेर घर जाउँ जस्तो हुँदैन अहिले। यो त फल्छ, धनी हुन्छु, कुनै दिन म पनि गएर सम्पन्न हुन्छु भनेर पो आशले पो काम गर्ने हो त।
हजुर।
त्यसरी त्यो मर्छ रोग लाग्छ भनेर सोच्यो भने त कहाँ काम गर्न सकिन्छ त? सकिन्छ, सकिँदैन नि। लगानी धेरै छ नि त।
हजुर। जस विश्वास, आत्मविश्वास लिएर काम गर्नुभएको छ।
हामी त त्यसरी त्यो हुँदैन, मर्छ, यो हुँदैन भन्ने त कहिले पनि सोच्दै सोच्दैन।
यो हुन्छ, हुनुपर्छ,
एकपटक पनि सोचेको छैन होला मैले 6-7 वर्षको अवधिमा, एकपटक पनि सोचेको छैन हुँदैन भन्ने त।
लगातार खटिरहनु भएको छ, गरिरहनु भएको छ। अनि अर्को कुरा जस्तो अब यो सिँचाइको कुरामा नि, सिँचाइको कुरामा चाहिँ यसलाई सिँचाइ गर्दा चाहिँ जस्तो अब यो तपाईँको बारीमा मैले यो पाइपहरू पनि देखिरहेको छु होइन, सिँचाइ चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर,
थोपा प्रविधि छ कि अथवा?
होइन थोपा यो यस्तो छ, यो ठुल्ठुलो बिरुवाहरूलाई थोपा प्रविधि त्यति उपयुक्त हुँदैन भन्ने कुरा छ होइन। त्यही भएर अब यो अलिक खर्च पनि धेरै लाग्छ यो ठुलो भएकोले।
हजुर। हजुर।
हामीले चाहिँ के गर्ने गरेको छ भने ऊ तलपट्टि एउटा कुवा छ क्या, त्यहाँ कुवा छ, त्यो कुवाको पानी चाहिँ हामी जम्मा गरेर एउटा परतिर एउटा मैले सानो ट्याङ्की बनाएको छु।
यो तल। हजुर। हजुर। हजुर।
अनि त्यो ट्याङ्कीमा पानी जम्मा हुन्छ, त्यहाँबाट मोटरले तानेर ऊ त्यो आधी बाटोसम्म
हजुर। ए यो पर त्यो ड्रमहरू देखिरहेछ नि।
त्यहाँसम्म तान्छु। अनि त्यहाँबाट फेरि माथि
हजुर। त्यो माथि डाँडामा।
माथि डाँडामा त्यहाँनिर चाहिँ प्लास्टिक पोखरी छ।
हजुर।
अनि सिधा पर उता घरमा पनि 50,000 लिटरको पोखरी छ।
हजुर।
अनि त्यहीँ त्यहीँ कलेक्सन गर्छु। अनि कलेक्सन गरेर यो कागतीमा ल्याउने, सुन्तलामा लाने गर्छौँ।
हजुर।
र
त्यो पाइपहरू सबै यो राखिसक्नु भएको छ मिलाएर?
पाइपहरू सबै राखिसकेको छ, त्यहाँबाट माथि जान्छ, त्यहाँबाट त्यो घरतिर जान्छ होइन।
हजुर।
अनि त्यहाँदेखि त्यो डाँडा डाँडा कुदाउँछु, यताको डाँडा डाँडामा कुदाएको छु, यता पनि छ यहाँनिर यो पाइपहरू होइन।
हजुर, यहाँ पनि सबै पाइपै पाइप छ।
अनि जता चाहियो त्यता खोल्ने गरेको छु।
हजुर। ए सिँचाइ चाहिँ अलिकति समस्या रहेछ नि यहाँ तपाईँको।
अनि सिँचाइको होइन, सिँचाइ समस्या छ, तर एउटा कुरो प्रकृतिले पनि कस्तो दिएको छ भने हाम्रो अलिकति बढी चिस्यान भएको ठाउँ पनि छ।
हजुर। यो अलिकति चिस्यान चाहिँ रहेछ यहाँ।
चिस्यान हुने बित्तिकै त्यस्तो धेरै पानीको पनि पर्दैन, जस नहुनुभन्दा धेरै राम्रो हुन्छ।
हजुर।
र अब सुक्खातिर चाहिँ हामीहरू पानीहरू तानेरै लाउँछौँ, तानेरै हो, सब बिजुलीले तानेरै हो, तानेरै हो।
हजुर। तानेरै लाउनुहुन्छ है।
गाह्रो छ सिँचाइको।
यो अबको जस्तो 2-3 वर्ष पछाडि यतिको बोट भयो भने सबै तपाईँको बगानमा यतिकै बोटहरू चाहिँ 2-3 वर्ष पछाडि भयो भने अनुमानित वार्षिक कति जति कागती फलाउन सकिएला, तपाईँको अनुमान के छ?
मान्छे हाँस्छ होला फेरि मेरो अनुमान सुन्यो भने, हावा कुरा,
होइन, यो तपाईँले जस्तो अब 600 बोट कागती छ होइन?
यो हावा कुरा गर्छ भन्छ कि अब मेरो अनुमान सुन्यो भने।
हजुर।
तर म चाहिँ अब अनुमान पनि अलिक ठिक ठिकै खालको गर्छु, त्यति धेरै नहुने अनुमान पनि गर्दिनँ, ठिक ठिकै गर्छु होइन।
हजुर।
तपाईँको एउटा कस्तो छ भने कागतीलाई राम्रोसँगले स्याहार सुसार गर्यो, चाकडी यताउति राम्रोसँगले सम्भारहरू गर्यो, खाद्य तत्त्वहरू पुर्यायो भनेदेखि तपाईँको कागतीहरूमा चाहिँ 6-7 हजार दानासम्म फल्छ क्या एउटा बोटमा।
एउटा बोटमा।
जाँड मिठो छ काका?
काका
मिठो मिठो कोदोको जाँडो मिठै भइहाल्छ नि।
हाम्रो
कोदोको, शुद्ध कोदोको हो,
कोदोको पहाडै कोदो फेरि मधेसी यहीँ कोदो
पहाडे कोदो एकदम मिठो।
मिठो हुन्छ।
अनि कति डबका खानु हो काकाले?
धेरै हुँदैन, 3 बटुका जान्छ मात्रै, त्यति नै।
ए 3 बटुका मात्रै गयो? यो यसमा एकचोटिमा कति जाला? एक सेर भनेको कति हो?
यही हो एक सेर भनेको
एक सेर
होइन भनेको जस्तो त्यसलाई अरू केहीमा नाप्दा
लिटरमा अलिक कम, आधीभन्दा अलिक धेरै,
आधी लिटरभन्दा अलि धेरै भनेपछि काकाले यसले 1.5 लिटर जति चाहिँ
600 ml को एक सेर।
जान्छ।
यो दोरुङ पानी, यो त शुद्ध जाँड होइन।
यहाँ आएर अहिलेसम्म कति लिटर खाइसक्नु भने सोध्नुहोस् न।
काकाले यहाँ आइकन कति खाइसक्नुभयो अहिलेसम्म?
यहाँ अहिले अब 1.5 महिना काम गरेर होला, 90 लिटर जस्तो खाइदियो।
90 लिटर त यहाँ मेलोमा मात्रै, अनि घरमा चाहिँ
त्यो बेला मात्रै घरमा फल्तै हो।
जस गाउँघरको खाजा है।
हाम्रो खाजा यही हो।
काका पनि यहाँ सघाउनु हुँदो रहेछ मजाले होइन?
हजुर हजुर
ए यो पेस्ट दल्दै हुनुहुन्थ्यो अघि काका। काकाको नाम चाहिँ के पर्यो होला नि?
मेरो नरेन्द्र लिम्बू।
नरेन्द्र लिम्बू।
हजुर।
ए ल ठिक छ काका, हुन्छ हामी एकछिन उतापट्टि लाग्यौँ ल।
ए विकास, यसरी यो लडाएर नराख त भाइ, यो यसरी कुचिन्छ, वर्छ, यो बिग्रिन्छ।
ल
यसै यो थाङ्ना फ्याँके जस्तो फुत्त फुत्त नफाल त, अलिक सामानहरू जो गर्नुपर्छ है।
यो चाहिँ इलेक्ट्रिक हो दाजु?
यो ब्याट्रीबाट चार्जेबल
चार्जेबल हो ब्याट्रीबाट? ए यो हुँदा चाहिँ यसरी हातले पम्प दिइरहनु परेन होइन?
परेन अहिले त, त्यस्तो चलाउँदैन नि मान्छेले अहिले।
अहिले अलिक सुविधा चाहियो। ए
चलाए पनि थोरै थोरै सानो सानोमा चलाउँछ।
हजुर। ए फलको विषयमा चाहिँ के छ तपाईँको अबको 4 वर्ष पछाडिको लक्ष्य चाहिँ कस्तो लिनु भएको छ?
यस्तो छ अब जस्तो कागतीहरूमा
हजुर
600 अघि मैले भने नि, लगभग राम्रोसँगले यसलाई वयस्क बनाइसकेपछि चाहिँ 6000 7000सम्म कागतीहरू दाना फलाउन सकिन्छ।
हजुर हजुर हजुर
तर अब मैले त्यस्तो धेरै हाइलीमा पनि मैले सोचेको छैन होइन। करिब करिब एउटा बोटमा 3000 जति फलाउन सकियो भने पुग्छ।
हजुर
अब त्यसपछि आम्दानीको हिसाब त पछिको कुरा।
पुग्छ। होइन जस्तो मैले त अलिकति सोधिहालेँ, मलाई फेरि यो एकदम कौतूहल लाग्छ यस्तो विषयमा होइन। अधिकांश चाहिँ जस्तो कृषि पेसा अप्नाउनु हुने हाम्रो कृषक दाजुभाइहरूसम्म म पुग्छु नि, पुग्दाखेरि प्राय प्राय आम्दानी अथवा नाफा घाटाका कुराहरू पनि मैले गरिराखेकै हुन्छु होइन।
हजुर हजुर,
जस्तो अहिले चाहिँ के छ कागतीको बजार मूल्य आजभोलि तत्कालको चाहिँ के छ दाजु?
हामीसँग यहाँनिर यो बोटमै टिपेर लगेपछि 100 रुपियाँ किलो चाहिँ दिन्छ।
हजुर 100 रुपियाँ किलो।
हजुर,
एक किलोमा कति जति दाना जान्छ?
एक किलोमा अलिक सप्रेको हो भने 20 दाना जति जान्छ।
हजुर।
अब ठिक ठिकै हो, मध्यम हो भने 25 दाना जान्छ, अलिक मसिनो मसिनो भने 30 दाना जान्छ।
ए हजुर। जस एभरेज 4 रुपियाँभन्दा घट्दैन, घट्दैन होइन?
घट्दैन घट्दैन घट्दैन
भनेपछि जस्तो अब राम्रै आम्दानी पनि राम्रै गर्न सकिने रहेछ होइन?
हो, राम्रै सकिन्छ।
हजुर।
तर अब कागती दुःख हुन्छ नि, अब काँडाहरू हुन्छ, दुनियाँ हुन्छ, गर्न मान्दैन यहाँनिर होइन।
होइन म त अब यो तपाईँले अहिले जुन काटेर फालिरहनु भएको छ नि, यो देख्दाखेरि मलाई लोभ लागिसक्यो, किनभने म यो सबै राख्ने रहेछु।
होइन सबैले त्यही भएर मैले यो कागती यो छाँटकाट गर्ने बेलामा, सुन्तला छाँटकाट गर्ने बेलामा यहाँनिर मैले अरू मान्छेहरूलाई चाहिँ झनै झनै प्रवेश निषेध गरेको छु।
हजुर। ए यो ठाउँमा।
किनभने यहाँ आत्तिएर जान्छन् क्या, आमामामामामा सबै काटेर लगो, केही राखेन, कागती सिद्ध्यायो, सुन्तला सिद्ध्यायो, अब उसको बारीको सुन्तला काटोस् मुद्दा लाग्दैन भन्छ पो त, के भन्छ भन्छ।
हजुर। गाली खानुपर्छ।
अनि त्यसो भन्छ। अनि मैले चाहिँ अब मलाई यो खाँदैन, यस्तोहरू पछि फल्दैन भन्ने लाग्छ, अब मलाई त्यही विश्वास लाग्छ, त्यही भएर काटेको हो।
हजुर। ए जस फल्ने फल्ने राख्नुहुन्छ।
फल्ने फल्ने राख्ने, नफल्ने काटिदिने हो।
हजुर। जस्तो अब यो अहिले तपाईँले जुन काटछाँट गरेर बाँकी रहेकैमा फल्ने होला नि, फल्न त अब होइन, अब पलाएको नयाँमा त फल्दैन फेरि।
यहीँ फल्ने अब यो। होइन, यो चैत, यो फागुन चैतमा पलाएकोमा फल्छ।
ए फागुन चैतमा पलाएकोमा चाहिँ फल्छ।
पलाएकोमा फल्छ फल्छ।
ए जस्तो अहिले जति तपाईँले छोड्नुहुन्छ त्यसमा पनि फल्ने भयो।
अब यहाँ त पलाउने भइगयो नि नयाँ, त्यो पलाएकोमा चाहिँ फल्ने, त्यहाँ पनि फल्ने, यिनीहरूमा पनि फल्ने, अब त्यो सबैमा फल्छ।
हजुर। ए ए ए हजुर। ए
तर मैले यो जस्तो यो काटिरहेको छ नि,
हजुर
यो चाहिँ अब यसमा के फरक छ भने यहाँ लामो लामो हाँगा छ यो होइन, लामो लामो काँडा पनि भयो, लामो लामो हाँगा पनि भयो।
हजुर हजुर हजुर।
अब यहाँ कहाँ फल्ने त?
ठाउँ छैन।
यसको फल्ने ठाउँ छ त?
छैन।
छैन होइन।
हजुर।
अनि हेर्दा चाहिँ कस्तो सप्रेको, आहा कागती बोट राम्रो, बोट ठुलो भन्छ होइन, तर यो त फल्ने ठाउँ छैन नि त।
हजुर।
अनि त्यसले गर्दा यो चाहिँ काट्नुपर्छ क्या।
यो चाहिँ काट्नुपर्छ। ठ्याक्कै फल्ने चाहिँ जस्तो कस्तो आँखा भएकोमा फल्छ त्यो पनि एकचोटि देखाइदिनु ल।
फल्ने भनेको चाहिँ यस्तो मसिनो मसिनोहरू, यस्तोहरू जस्तो यस्तो यस्तोहरू पातहरू छ नि, यी यस्तोहरू यस्तोहरू छ नि, यस्तोहरूमा चाहिँ अब फल्छ।
ए, यो सानो सानो हाँगाहरू। हजुर। यस्तोमा चाहिँ फल्छ है।
अब यिनीहरूमा त डाँठला अनि हाँगा लाग्ने ठाउँै छैन,
कहाँ फल्नु? अब त्यसबाट पलाएकोमा फल्छ।
त्यसबाट पलाएकोमा फल्छ। फेरि पलाउने यस्तोमा फेरि पलाउँदाखेरि पनि यस्तै हाँगा पलाउँछ क्या प्रायः।
हजुर। ए, त्यो भएर यस्तो हाँगा देखियो भने चाहिँ प्राय नराख्दा राम्रो।
यो खास गरिकन हामीहरूले यो फागुन यो साउन भदौमा पलाउँदा पलाउँदै फ्याँक्नुपर्ने हो क्या त भ्याउँदाखेरि चाहिँ, तर अब भ्याइँदैन।
भ्याउँदाखेरि चाहिँ। हजुर। ए, जस्तो तपाईँ भन्दै हुनुहुन्थ्यो नि साउन भदौमै काट्न पाएको भए चाहिँ हुन्थ्यो भन्ने खालका कुरा पनि गर्नुभयो होइन?
हो। अब एउटा कुरा जस्तो अब जुन जति पनि यो साउन भदौमा यो पलाउँछ, यो पलाएकोमा अहिले फल्ने र फुल्ने भइरहेको छ होइन।
हजुर। हजुर।
अघि मैले के भने सुरुमा भने यो साउन भदौमा पलाएको हाँगाहरूमा चाहिँ फलेको फल चाहिँ व्यापारिक प्रयोजनका लागि त्यति उपयुक्त हुँदैन।
हजुर।
एक जाडोले गर्दा यो बढ्दैन, अर्को कुरो चाहिँ यो राम्रो पनि हुँदैन।
हजुर।
र त्यो गर्दाखेरि सकेसम्म यस्तो हाँगाहरू आउनुभन्दा अगाडि नै हामीले चाहिँ यो मुन्टाहरू चाहिँ फ्याँक्यौँ भने होइन, फ्याँक्यौँ भने खाद्य तत्त्व पनि यसले अनावश्यक रूपमा लिएर गयो, अरूले पाउने ठाउँमा यो खाद्य अनावश्यक लिएर गयो।
हजुर। हजुर। किनभने अरूभन्दा फस्टाएको चाहिँ यही देखिरहेछ होइन?
फस्टाउने पनि यही हो, फेरि फस्टाउने पनि यही हो होइन, काम नलाग्ने पनि यही हो।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि समयमा हामीले फ्याँक्यौँ भनेदेखि धेरै कुराको बचत हुन्छ। एक त चाहिँ नि हामीलाई अहिले काट्नुपर्ने थिएन, समयको पनि बचत भयो।
हजुर।
अर्को कुरा चाहिँ यसलाई चाहिँ समयमै हामीले चाहिँ फालेको भएदेखि अर्को मल पनि यहाँ बढी मात्रामा यसले खर्च गर्यो, त्यसले गर्दा पनि नोक्सान भएको छ क्या यसलाई।
हजुर। त्यही भएर समयमै फाल्न सक्दा चाहिँ राम्रो।
समयमै फाल्न सक्दा राम्रो।
हजुर।
चिनिन्छ, यो चिनिन्छ, यो चाहिँ नि यो साँडहरू भन्छ स्थानीय भाषामा, यो साँड हो, ठुल्ठुलो साँडलाई मजाले चिनिन्छ।
हजुर। हजुर। साँडलाई मजाले चिनिन्छ। ए।
तपाईँको यस्तो हुन्छ क्या, यो अमिलो जातमा चाहिँ कस्तो हुन्छ भने फागुन चैतमा पलाएको मुनाहरू चाहिँ फलको लागि अत्यन्तै उपयुक्त हुन्छ, अत्यन्तै उपयोगी हुन्छ होइन।
हजुर। हजुर।
अनि जेठ असारमा पलाएको मुनाहरूमा चाहिँ तपाईँको यो खरानी रोग एकदम ज्यादा लाग्छ।
खरानी रोग। हजुर।
हजुर, फल्नु चाहिँ अर्को साल त्यहाँ पनि फल्छ, तर एकदम धेरै रोगले सताउँछ।
ए।
अब त्यो त काटेर फाल्ने कुरा भएन, यो खरानी भएकोले गर्दा त्यो वर्षलाई त्यसलाई एकदम रोगी बनाउँछ क्या त्यसले।
हजुर। हजुर।
अनि साउन भदौमा पलाएको मुना चाहिँ यी यस्तै हो, फल्यो तपाईँको साउन भदौमा लागेको मुना हो नि, यो दानाहरू हो नि होइन।
ए हजुर। हजुर। हजुर।
अब ठुलो हुँदैन यो, यतिकै रह्यो अब यो।
हजुर। यत्तिकै रह्यो अब यो। ए।
अनि त्यसले गर्दाखेरि अब कागती फलेको त देखिन्छ, यही नै टिपेर लग्यो भने धरानमा त बिक्री भइहाल्छ, तर हामी व्यापारीको लागि चाहिँ त्यस्तो, व्यवसायलाई चाहिँ त्यस्तो अलिकति राम्रो ठिक भने जस्तो सन्तुष्टि हुँदैनौँ।
हजुर। त्यही कारणले बरु अहिले अब जसरी फ्यालिदिइरहनु भएको छ।
अनि यो हामी कहाँ एउटा कुरा, अब पश्चिमतिर त त्यस्तो छैन, किनभने त्यहाँ अहिले धेरै कृषकहरूमा चेतना आइसकेको छ।
हजुर।
अब उहाँहरू चाहिँ कस्तो हुन्छ भने हरेक समस्याको कुराहरूलाई सामूहिक रूपमा समाधान गर्ने चलन पनि छ।
हजुर। हजुर।
तर अब हामी पूर्वतिर चाहिँ अलिकति गाह्रो छ हौ अहिले, यो अलि हामी अलिक भनेको टेर्दैनौँ कि।
हजुर।
तपाईँको कागतीहरू फल्दा टिप्यो नि, जस्तै यो
हजुर।
छ नि, यो भेट्नेसँग टिप्यो नि, यहाँ रह्यो नि, यो एकदमै राम्रो होइन।
हजुर। हजुर। ए, यो चाहिँ फ्याल्नु पर्यो।
तपाईँको कागती टिप्दाखेरि जे पनि टिप्दाखेरि चाहिँ यसरी बिचैमा काट्नु पऱ्यो क्या, यसरी।
ए, कटिङ गरेर निकाल्नु पर्यो।
यस्तो गर्दाखेरि यो फल चाहिँ उसको चाहिँ नि स्टोर, जुन हामी क्षमता स्टोर गर्छौँ नि यसलाई, यो धेरै दिनसम्म रहने भयो यसले गर्दा।
हजुर। ए। हजुर।
तर तपाईँले यस्तो गर्ने बित्तिकै यो यहाँबाट चाहिँ नि सबै छिरेर यो भाइरसहरू दुनियाँ अब विभिन्न हुन्छ नि त, त्यसले गर्दाखेरि यो छिट्टै यो कमजोर भएर जान्छ, नष्ट भएर जाने भयो।
हजुर। चाँडै नष्ट हुने भयो, बिग्रिने भयो। हजुर।
अनि हामी चाहिँ भन्छौँ यो सुन्तला पनि यसरी काटौँ यसरी काटौँ भन्छु होइन, तर म चाहिँ कागती चाहिँ सबै यसरी नै काट्छु।
हजुर।
किनभने यो सुन्तला त मेरो बसमा छैन नि, किनभने अग्लो छ, माथि चढ्न सक्दिनँ, अर्कालाई टिपाउनु पऱ्यो। यो कागती चाहिँ आफै काट्ने भएकोले गर्दाखेरि हामी धेरै कागतीहरू चाहिँ खालि त्यसरी नै हो यसरी।
हजुर। अलिकति त्यो जस्तो अहिले हजुरले काट्दै हुनुहुन्छ नि, त्यसमा त्यो माथि अलिकति के भएको थियो, किन यसरी फुट्यो यो, के कारणले फुट्छ यो चाहिँ?
हजुर। ए यसमा त यो बोरोनहरूको के के को कमीले गर्दा पनि यो फुट्छ होइन।
हजुर। हजुर।
अनि यो भिटामिन हाल्दाखेरि चाहिँ नि यो भिटामिनको मात्रा मिलेन भने तपाईँको यो बोक्रोभन्दा भित्र चाहिँ धेरै उर्लिएर आयो, फुलिएर आयो,
हजुर।
बोक्रो चाहिँ बढेन।
अनि बोक्रो चाहिँ बढेन भने पनि त्यसरी फुट्छ भन्छ, कारण धेरै हुन्छ यसमा।
यो भने चाहिँ जस्तो हामीले ब्लाडरमा ज्यादा हावा हाले जस्तो थाम्न सकेन, फुट्यो।
त्यस्तो हुन्छ। तर यो रोग ठुलो कुरा, यो ठुलो त्यति ठुलो सामान्य हो।
यो चाहिँ सामान्य हो।
यस्तो खेती गर्नु पनि गाह्रो हुँदैन,
यो त अनि पुरै भिरालो छ नि,
पुरै नि यो
अलि नै गाह्रो। ए यो माटो अड्याउन नसकेर ऊ बार सार बारी वरिपरि राख्नु भएछ त।
हो नि।
ए यो चाहिँ हाम्रो माथिको प्लास्टिक पोखरी।
यो माथि प्लास्टिक पोखरी तलबाट पानी तानेर कलेक्सन गर्ने गरेको छ।
ए हुन्छ, हामी त्यहीँ जाउँ ल।
ल हस्,
यो त अनि आमामा यस्तो भिरालोमा नि तपाईँले चाहिँ कागती रोप्नुभयो, अलिक गरा गरामा सुन्तला है, जाँगर चाहिँ दिवस चलाउनु भएको हिँड्नै अब यति अप्ठ्यारो यस्तो भिरालो छ,
हजुर। बाँदर बलैले हिँड्छ,
तर कागती फलो।
कागती फल्छ नि, फल रोपेपछि फल्छ।
हजुर। हाम्रो भाइ चाहिँ, भाइको परिचयबाट सुरु गरौँ न। भाइको नाम के होला?
मेरो नाम चाहिँ विकास राई हो।
विकास राई।
हजुर।
तपाईँ यहीँ हुनुहुन्छ, दाजुसँगै हुनुहुन्छ है?
हजुर, हजुर।
तपाईँ अहिले यहाँ दाजुलाई सघाइरहनु भएको छ काम, सबै सिकिसक्नु?
हजुर। हजुर, सिकिसकेको छु काटेको थिएँ।
ए सिक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, सिकिसक्नुभयो, सिक्दै पनि हुनुहुन्छ।
हजुर, कटिङ चाहिँ। हजुर हजुर।
दाजु तपाईँले भाइलाई त प्राविधिकै बनाइसक्नुभयो क्या?
दिनमा एक दुईपल्ट गाली खान्छ, अनि ठुस्स ठुस्केर हिँड्नुला हिँड्नुला जस्तो गर्छ, तर हिँडी चाहिँ हाल्दैन होइन। तर यस्तो हो, अब यो कागती सुन्तलाहरू कटिङको कामहरू चाहिँ धेरै ध्यान पुर्याएर गर्नुपर्छ यो, किनभने यो कुनै यो कागती खेतीमा सुन्तला खेतीमा चाहिँ यो कटिङ चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो होइन।
हजुर हजुर
यसको चाहिँ फल चाहिँ लिनको लागि, यसलाई चाहिँ व्यवसायलाई सफल बनाउनको लागि यो धेरैवटा कारणमध्ये यो कटिङ पनि एउटा हो।
हजुर
अनि उसलाई सिकाइरहेको छु, अनि म पनि यसो गर यसो गर भन्छु, अनि कहिले कहिले चाहिँ खुसी भएर हुन्छ दाजु ल हुन्छ भन्छ, कहिले कहिले चाहिँ बोल्दैन, अनि यो रिसायो भन्ने थाहा हुन्छ मलाई।
हजुर। त्यति बेला आफू एकछिन चुप लाग्नुहुन्छ,
तर अहिले धेरै ऊ भइसकेको छ, अब ऊ आफै काट्छ, कागतीहरू आफै काट्ने आफै गर्ने भइसकेको छ।
आफै काट्नुहुन्छ है?
अनि बेला बेला म हेरिदिन्छु, अनि राम्रो छ अहिले ऊ चाहिँ कागतीमा चाहिँ।
हजुर,
अब सुन्तलामा पनि त्यही हो, कागतीमा पनि त्यही हो, राम्रो छ, मजाले गर्छ मजाले।
मजाले गर्नुहुन्छ है। दर्शकवृन्द, यो हामीले निर्माण गरेको, आज निर्माण गरेको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन? कतिपय दर्शकहरूले कस्तो पनि कमेन्ट गर्नुहुन्छ भने हुने नहुने कुरा राखेर यिनीहरूले हावा पोस्टहरू पनि गर्ने गर्छन् भन्नुहुन्छ होइन। तर त्यस्तो नठानिदिनु होला, किनकि हामीले तपाईँहरूको लागि जुन भिडियो राखेका हुन्छौँ होइन, त्यो भिडियोमा तपाईँले कागती खेती नै गर्नुपर्छ अथवा सुन्तला खेती नै गर्नुपर्छ अथवा मैले राखेका पशुपालन सम्बन्धी एउटा भिडियो हेरेर तपाईँले त्यही गर्नुपर्छ भन्ने कुरा हुँदैन। के छ भने तपाईँहरूलाई प्रारम्भिक ज्ञानको लागि अथवा प्रारम्भिक शिक्षाको लागि मैले निर्माण गरेको भिडियोहरूले पनि तपाईँलाई केही मद्दत हुन्छ कि भनेर म त्यो प्रकारका भिडियो निर्माण गर्ने गर्छु। किनकि म तपाईँहरूलाई कसैलाई पनि भन्दिनँ तपाईँ कागती खेती गर्नुहोस् अथवा पशुपालन गर्नुहोस् अथवा सुन्तला खेती गर्नुहोस्, अन्य खेती प्रणाली अपनाउनुहोस् भन्दिनँ। तपाईँहरूले मेरो भिडियो हेरेर यदि तपाईँलाई प्रारम्भिक ज्ञान केही मिल्यो भने तपाईँले त्यो काम गर्न सक्नुहुनेछ र तपाईँलाई काम गर्न इच्छा भयो भने तपाईँलाई यो भिडियोले मद्दत पुर्याउँछ कि भन्ने उद्देश्यले मैले यस्ता भिडियोहरू निर्माण गरेको हुन्छु। दाजु, जस्तो अब तपाईँले धेरै समय दिनुभयो है, यो कागती खेती सम्बन्धी हामीले सम्पूर्ण कुराहरू गऱ्यौँ, जस्तो अब यसमा बोडो पेस्टहरू कसरी राख्ने अथवा यसमा आउने चुनौतीहरूका कुराहरू पनि गऱ्यौँ, सिँचाइका कुरा पनि आइसके होइन।
हजुर।
के भन्नुहुन्छ जाँदा जाँदै अन्त्यमा केही भन्नुहुन्छ हाम्रो दर्शक तथा श्रोताहरूलाई?
होइन ठिकै छ, सबैले मान्छेहरूले चाहिँ नि आफ्नो इच्छाअनुसार आफ्नो पेस अब मनसाय अनुसार चाहिँ व्यापार व्यवसाय गर्ने हो, व्यवसाय गर्ने हो होइन।
हजुर हजुर
कसैलाई कागती खेती गर्नु मन लाग्यो कागती गर्ने, सुन्तला खेती गर्ने, कसैले अब बनेल पारेको तपाईँले कति हालिराख्नु भएको छ, पशुपालन पालेको हालिराख्नु भएको छ, त्यो आफ्नो इच्छा हो।
हजुर हजुर
अब कसैलाई चाहिँ नि अब त्यो नकारात्मक कमेन्ट गर्नु मनपर्छ त्यो पनि ठिकै छ होइन। कागतीको बारेमा 50,000वटा कमेन्ट गरे पनि केही फरक परेर हामी कागती खेती गर्न छोड्दैनौँ क्यार होइन। अब तपाईँको अस्ति बनेलमा पनि त्यस्तो किसिमको कमेन्टहरू आएको देखियो, उसले छोड्छ त छोड्दैन नि त।
हजुर, छोड्नुहुन्न,
आफ्नो पेसा आफ्नो व्यवसाय आफ्नो आफूले गर्नु छोड्नु हुँदैन, तर जे गरे पनि राम्रो छ, मन लाएर गर्नु पर्यो, ध्यान दिएर गर्नु पर्यो, धैर्यता हुनु पर्यो होइन।
मन लगाएर गरौँ। हजुर हजुर हजुर।
हाम्रो धेरै साथीहरू धेरै मान्छेहरूले चाहिँ कागती रोपेर यतिरै काँडाले गर्दाखेरि भयो तपाईँको 1500-1600 कागती लाउने पनि छ, अनि धेरै काँडा आयो भने सबै फाँडेर अहिले चाहिँ सबै लिची लिची हालेको पनि छ क्या साथीहरूले।
त्यो चाहिँ क्षणिक निर्णय, आवेशमा आएको निर्णय भयो त्यो चाहिँ।
क्षणिक भयो। तर अब यही कागतीले पनि अब
हजुर
तपाईँको 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि त यो त एकदम हाई पिकअपमा जान्छ नि त यसको आम्दानी त।
हजुर।
अनि त्यतिन्जेल त पुर्नु पऱ्यो नि।
किनभने अहिले त सबैले मासिसक्नु भएको छ कागती खेती।
अनि हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ काम सुरु गरेको 10 वर्षपछि मात्रै थाहा हुन्छ क्या।
तुरुन्तै आशा नगरौँ,
तपाईँको आज रोपेर आगो हुँदैन, अर्को साल हुँदैन भन्ने होइन, 10 वर्ष हुन्छ हुँदैन, 10 वर्षपछि भएन भने भएन, आफ्नो इच्छाअनुसार काम गरेको कुरा भएन, त्यो पनि सन्तुष्टै भयो नि त होइन।
आफैले सोचेर गरेको काम हो।
आफैले सोचेर गरेको, आफूले सोचेर गरेको कुरामा सफल भए पनि खुसी, असफल भए पनि खुसी।
हजुर, जे होस्। हुन्छ, धन्यवाद।
ल तपाईँहरू आइदिनु भयो फेरि फेरि, तपाईँ धेरै धेरै धन्यवाद तपाईँलाई। आइदिनु होला फेरि फेरि पनि। अब बारम्बार तपाईँलाई त आशीर्वाद दिनु, तपाईँले आशीर्वाद पाइसक्नु भएको छ, तपाईँलाई केही गर्नै पर्दैन, तपाईँ आफै भइसक्नु भएको छ।
भाइलाई आशीर्वाद चाहिँ दिनु। धन्यवाद भन्दा।
आशीर्वाद दियो भने उल्टो लाग्न सक्छ यहाँनिर।
हस् दाजु, हस् ल।